आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको जिज्ञासा अनि समस्यालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना उपस्थित भइसकेको छु एक नयाँ अतिथिको साथमा। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय आलु बाली विकास कार्यक्रमका प्रमुख श्याम ढकाल हुनुहुन्छ। आज हामी आलुमा लाग्ने रोग किरा, यसको नयाँ प्रविधि र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यो आलु बाली विकास कार्यक्रमले चाहिँ कस्तो कार्यक्रम गरिरहेको छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। यदि तपाईँहरूलाई कुनै पनि आलु बाली सम्बन्धीको कुनै पनि जिज्ञासा समस्या छन् भने आजको हाम्रो अतिथिसँग राख्न सक्नुहुनेछ र यो महत्त्वपूर्ण समयको सदुपयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईँहरू आफ्नो जिज्ञासाको लागि हामीलाई सम्पर्क गर्दा 0155 30 222मा फोन लगाउन सक्नुहुनेछ र आफ्नो जिज्ञासा हाम्रो विज्ञसँग राख्न सक्नुहुनेछ। तपाईँहरू भने फोन लगाउँदै गर्नुहोस्, म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
जस्तो फर्स्टमै मैले हजुरलाई क्वेसन गर्न चाहेँ, जुन यो आलु बालीले चाहिँ नार्कले चाहिँ नयाँ आलुको विकास गरिरहेछ जातको भनेर सुनिरहेको छ, धेरै किसानहरूले हामीलाई जिज्ञासा पनि राख्नु भएको छ, यो नयाँ आलु कस्तो हो, कहाँ पाइन्छ अथवा यसलाई चाहिँ हामीले कहिले पाउँछौँ भनेर उहाँहरूले धेरै जिज्ञासा राख्नु भइरहेको छ। जस्तो यो बारेमा चाहिँ भनिदिनु पर्यो कि यो नयाँ आलु चाहिँ जस्तो रोगको लागि पनि यसले चाहिँ जस्तो आलुमा लाग्ने रोगको सहने क्षमता छ भनिएको छ, यसको बारेमा।
धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। खास गरेर चाहिँ अब अहिले हामीले 10वटा आलुका जातहरू पहिला नै उन्मोचन भइसकेको अवस्था छ भने यो अहिले नयाँ एउटा जात उन्मोचन गर्ने क्रममा छौँ हामी। यसको न्वारन त भइसकेको छैन, अझै हामीले नाम पनि राख्न सकिरहेका छैनौँ, तर यही वर्षभित्र हामीले चाहिँ यसको न्वारन पनि गर्छौँ र नाम पनि राख्छौँ।
हजुर हजुर।
र रोगको कुरोमा मैले चाहिँ के भन्न चाहन्छु भने यो विशेष गरेर आलु बालीमा अहिलेसम्मको स्थितिमा हेर्दा सबैभन्दा खतरनाक रोग यो पछौटे डडुवा रोग हो, जसलाई लेट ब्लाइट पनि हामी भन्छौँ।
हजुर हजुर।
यो पछौटे डडुवा रोग यो जातले सहन सक्ने क्षमता चाहिँ राख्छ र त्यसैले गर्दा नै यो पछौटे डडुवा रोग अब सबैभन्दा खतरनाक रोग भएको र यो रोग नै यसले सहन सक्ने क्षमता राख्ने हुनाले पनि यसलाई चाहिँ अलिकति चर्चामा चाहिँ आएको हामीले पाएका छौँ।
जस्तो हामी यसलाई फेरि पनि जोड्नेछौँ। यतिखेर भने कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, सप्तरीबाट हुनुहुन्छ। हजुर नमस्ते।
हेलो,
नमस्ते, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
त्यही अहिले चर्चा गर्नुभएको चाहिँ पछौटे डरुवा रोगको बारेमा जो अहिले नयाँ जातको चाहिँ उन्मोचन भएको छ भनेर सुनिएको, त्यो जात चाहिँ हामीलाई तराईमा चाहिँ कहिले उपलब्ध हुन्छ र यसको चाहिँ उत्पादन कति हो, कति पर हेक्टर चाहिँ कति उत्पादन हो र यसलाई चाहिँ कुन तरिकाले चाहिँ लगाउन सकिन्छ र यो कहाँ पाउन सकिन्छ भन्ने कुरा मात्रै जिज्ञासा हो।
हजुर हजुर। हजुर धन्यवाद।
धन्यवाद। यसलाई हामीले विशेष गरेर यो जात देशभरि नै उपयुक्त हुने हिसाबमा उन्मोचन गर्न गइरहेका छौँ। उन्मोचन भइसकेको अवस्था चाहिँ छैन, अब यो वर्षभित्र भनौँ न हामी चैतसम्ममा उन्मोचन गर्ने आशामा चाहिँ छौँ। यो जात जुन पछौटे डडुवा रोग अवरोधक जात हो र यसलाई अरू जातभन्दा पृथक रूपले लगाउनुपर्छ भन्ने होइन। जुन अरू जातहरू छन् अहिले आलुमा, जस्तो जनकदेव छ, कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डेजिरे, कार्डिनल लगायतका चाहिँ जातहरू छन्, तिनै जातहरू जस्तै लगाउने हो। यसलाई खासै लगाउनलाई चाहिँ खास फरक प्रविधि हुने कुरो होइन।
फरक। हजुर हजुर।
र अर्को कुरो अब यस कहिले पाइन्छ बिउ भन्ने कुरोमा चाहिँ यसको चाहिँ पूर्व मूल बिउ भन्छौँ हामी, जसलाई अङ्ग्रेजीमा पिबिएस भनेर धेरै किसान साथीहरूले बुझ्नुहुन्छ। त्यो पिबिएस करिब करिब हामीले उत्पादन सुरु गरिसकेका छौँ र मूल बिउ पनि अर्को वर्षलाई करिब हामीसँग 8-10 टन मूल बिउ पनि हामीसँग तयार भइरहेको अवस्था छ। त्यसले गर्दा अर्को वर्ष हामीले पूर्व मूल बिउ केही हदसम्म माग गरेका कृषक साथीहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ र उहाँहरूले चाहिँ बिउ उत्पादन सुरु गर्न चाहिँ सक्नुहुन्छ। र यसले बिउ उत्पादन गर्ने प्रक्रिया आलुमा फेरि कम्तीमा पनि 4 वर्ष 5 वर्ष लाग्छ र 4 वर्ष 5 वर्षपछि चाहिँ अनि यो आलु करिब करिब माग अनुसार फैलिएर चाहिँ हामी पुर्याउन पनि सक्छौँ र जाने पनि छ।
जस्तो उहाँले यस्तो पनि भन्नुभएको थियो, कति उत्पादन दिन्छ होला यसले पनि भन्नुभएको थियो।
यो उत्पादकत्वको हिसाबमा जस्तै कि अहिलेसम्म अलिकति बढी उत्पादन दिने जात हामीले चाहिँ जनकदेव भनिरहेका छौँ र जनकदेवले चाहिँ करिब 35 देखि 40 टनसम्म उत्पादन दिन सक्छ भने यसले पनि त्यही हाराहारीमा र 40 टनसम्म उत्पादन दिन सक्छ प्रति हेक्टर।
दिन सक्छ। जस्तो हामी आज आलुकै विषयमा कुरा गर्दैछौँ, हजुर आलुको विज्ञ हुनुहुन्छ, लामो समयदेखि आलुमा नै विज्ञता हासिल गर्नुभएको छ। जस्तो यो आलुमा चाहिँ सामान्य लाग्ने रोगहरू चाहिँ के के छन् होला?
आलुमा चाहिँ केही रोगहरू चाहिँ विशेष खालकै छन्, जस्तै कि अहिले मैले भनिहालेँ पछौटे डडुवा रोग र सँगै एउटा अगौटे डडुवा रोग भनेर यो डढेर बिरुवा हामी चाहिँ जब आलुको बिरुवा हुर्किसकेको हुन्छ, बाली चाहिँ अलिकति अगाडि आइसकेको हुन्छ, त्यो बेला हुस्सु लाग्ने, अलिकति पानी पर्ने, राति परेको शीत चाहिँ अबेरसम्म नओभाउने अथवा दिनभरि नओभाउने अवस्था आउने, त्यो अवस्था भयो भनेदेखि यो दुईटा रोग चाहिँ अगाडि आउँछ नै। त्यो बाहेक चाहिँ आलुमा एउटा दाद,
दाँत भन्नाले?
जस्तो कि अब अलिकति आलुको दानामा खाटा खाटा बसेको हुन्छ, केही अलिकति गहिरो गहिरो खोबिल्टा हुन्छ र यसमा पनि दुई खालको दाद हुन्छ। एउटा चाहिँ हामी पाउडरी स्क्याब भन्छौँ, जसबाट त्यो सानो सानो फोका उठेको पछि फुटेर गएपछि त्यसबाट केही धुलोहरू चाहिँ बाहिर निस्किन्छ, जसलाई पाउडरी स्क्याब भन्छौँ हामी। र अर्को चाहिँ नर्मल स्क्याब हो, त्यो चाहिँ दाद पनि अलिकति धेरै ठाउँमा नेपालभरिभरि जस्तै फैलिएको रोगहरू हुन्। र यो रोगहरू बिउको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा सर्छ र बिउको माध्यमबाट सरिसकेपछि फेरि माटोमा गएर पनि यो केही वर्ष बस्न सक्छ अनि फेरि अर्को बाली लगाउँदाखेरि असर पार्न सक्छ।
फेरि अर्को बालीलाई पनि त्यसले असर गर्न सक्छ। ए, फेरि हामी यसलाई फेरि जोड्नेछौँ है।
र यो चाहिँ
यतिखेर भने कोही फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, हजुर, म भोजपुर चम्पेबाट हो।
हजुर कहाँदेखि भन्नुभयो रे?
मैले भोजपुरको चम्पे गाउँपालिकाकै चम्पेबाट।
हजुर हजुर, हजुरको अलि राम्रोसँग प्रश्न सुनिरहेको छैन, टिभीमा नजिकै हुनुहुन्छ भने अलिकति टाढा जानु है।
किन टिममा नजिकै त छैन म।
हजुर हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज हामी आलु सम्बन्धी।
किनभने आलु सम्बन्धी जस्तो डढा रोगको कुरा भयो र जस्तो आलु हामी खनेर राखिन्छ, राखिसकेपछि त्यसमा एउटा चिलेसा पर्ने काम हुन्छ होइन, त्यो आलुभित्रै चिलेसा पर्छ, त्यो के कारणले हो बुझ्न खोजेको मैले।
धन्यवाद, साह्रै राम्रो प्रश्न राख्नुभयो। यो आलुमा चिलेसा भनेको के हो भन्दाखेरि चाहिँ हामी पोट्याटो ट्युबर मोथ भन्छौँ अथवा आलुको पुतली। यो आलुको पुतली विशेष गरेर मध्य पहाडी क्षेत्रमा बढी चाहिँ समस्याको रूपमा छ। जस्तै काठमाडौँको एरियाको नजिक भएको चाहिँ नाला भयो, कुसादेवी भयो, पाँचखालको अलिकति माथिल्लो बेल्ट भयो, यो क्षेत्रमा चाहिँ यो आलुको पुतलीको समस्या हो। यसैलाई नै उहाँहरूले चाहिँ चिलेसा भन्नुहुन्छ। विशेष गरेर यो चाहिँ भण्डारणमा
दानामा लाग्छ कि?
यसले सबैभन्दा ठुलो समस्या पार्छ।
ए।
आलु खनिसकेपछि अनि भण्डारणमा हामीले जब लिएर जान्छौँ, त्यो भण्डारणमा लानुभन्दा पहिला नै आलुको चाहिँ बारीमा नै बाहिर देखिएका आलुका दानामा यो पुतलीले फुल पार्छ, ठ्याक्क आँखामा, आलुको चाहिँ दानाको आँखामा फुल पार्छ। अनि त्यो फुल पारेको आलुको दाना हामीलाई थाहा हुँदैन, खनेर लाँदाखेरि हामी एकमुष्ट भण्डारणमा लिएर जान्छौँ र त्यो करिब करिब 20 देखि 25 दिनको अवधिमा त्यसबाट त्यो फुलबाट लार्भा प्युपा हुँदै पुनः चाहिँ माउ तयार हुन्छ, पुतली नै तयार हुन्छ र त्यसले आफ्नो साइकल पुरा गरिसकेपछि पुनः फेरि त्यही चाहिँ भण्डारण गरिएको ठाउँमा चाहिँ फेरि फुल पार्छ र अनि अनगिन्ती ती लार्भाहरू त्यसबाट निस्किन्छन्। र त्यसले के गर्छ त भन्दा आँखामा फुल पारिसकेपछि त्यो फुल जब लार्भा बन्छ त्यसले चाहिँ आलुको भित्रभित्रै खाँदै खाँदै जान्छ र बाहिर चाहिँ बिस्ट्याउँदै पनि जान्छ। त्यसले गर्दाखेरि आलु चाहिँ कम्प्लिटली भण्डारणमा राखिएको आलु यदि हामीले चाहिँ करिब 2 महिना जति भण्डारणमा हुन्छ भने त्यो 100% लस, पुरा 100% लस पनि गराउन सक्छ। त्यस कारण यो चाहिँ समस्यालाई हामीले चाहिँ निराकरण गर्नलाई, समाधान गर्नलाई आलु खेती गरेको बेला जुन हामी आलुमा चाहिँ उकेरा दिन्छौँ, उकेरा दिने बेला नै विचार पुर्याउनुपर्छ। राम्रोसँग उकेरा दिने, आलुको दाना बाहिर नदेखिने अवस्थामा कायम राख्ने, अनि त्यो पुतली छ छैन
त्यसलाई चाहिँ माटोभित्र नै, जस्तो माटो बाहिर चाहिँ आलु देखिनु भएन,
देखिनु भएन। माटो बाहिर आलु देखियो भनेदेखि यसको पुतलीले आएर त्यो आलुको दानामा चाहिँ फुल पारिदिन्छ, अनि फेरि पछि अघि मैले भने जस्तै प्रक्रिया चाहिँ सुरु हुन्छ।
जस्तो त्यो एउटामा फुल पार्यो अन्यमा पनि सर्न सक्छ, त्यो सम्भावना हुन्छ,
फुल पारिसकेपछि त के हुने भयो भने त्यसमा अब कम्तीमा पनि एउटा ठाउँमा यसले 4वटा 5वटा फुल पार्छ, फेरि अर्को आँखामा पनि फुल पार्छ, अर्को ठाउँमा पनि पार्छ, गर्दै जाँदाखेरि एउटा पुतलीले थुप्रै फुल पार्छ, अनि त्यसबाट निक्लेको लार्भा 4-5वटाले चाहिँ होइन त्यो आलुलाई नष्ट गर्दै जाने भयो।
सबैतिर सर्ने भयो।
भण्डारमा त त्यो 4-5वटा भनौँ न लार्भाबाट जब पुतली बन्ने बित्तिकै त त्यसले अनि विशाल रूप लिन सक्छ।
भनेपछि हामीले चाहिँ आलुको त्यो जुन आलु फल्दादेखि नै ध्यान दिनु पर्यो, गोड्दादेखि नै ध्यान दिनु पर्यो है।
हो, पहिले मैले त्यो भने र यसमा थोरै थोरै जोड्न के थालेँ भने त्यो पुतलीले जब फुल पारेको आलुको दाना भण्डारमा लैसकेपछि त्यो अवस्था आउन नदिने प्रक्रिया नै सुरु गर्नुपर्ने हुन्छ।
फेरि हामीसँग हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि उकेरा दिने अनि खन्ने बेलामा पनि हामीले क्रमिक रूपमा त्यस्ता जुन एउटा हार्म पुलिङ भन्ने प्रविधि छ आलुमा, विशेष गरेर बिउ उत्पादनमा आलुको बोटलाई तानेर फ्याल्छौँ हामी। त्यो आलुको दानालाई चाहिँ अलिकति कडा बनाउनको लागि, बोक्रा छिप्प्याउनको लागि यो प्रविधि अप्नाइ गरिन्छ। त्यति बेला बाहिर दाना नदेखियोस् भनेर माटोले पुर्नुपर्ने हुन्छ। अर्को खन्ने बेला पनि यो यति कडा, मतलब यति सेन्सिटिभ पुतली हुन्छ कि आलुको दाना खन्दै गर्दाखेरि पनि यो पुतली आएर फुल पारिदिन सक्छ।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, फोन लिगौँ अनि फेरि हामी यो कुरालाई निरन्तरता दिनेछौँ।
हुन्छ,
हजुर नमस्ते।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ।
नमस्कार नमस्कार।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहबलाई मेरो जिज्ञासा के हो भने म एउटा जैविक खेती गर्ने किसान र आइपिएम पाठशालामा अध्ययन गराउने अब सहजकर्ता भनौँ है।
हजुर।
विगत 61 सालदेखि यो काममा चाहिँ लागिरहेको चाहिँ अवस्था छ होइन। र किसानहरूले चाहिँ अहिलेको पछिल्लो समयमा मात्र होइन, पहिलेदेखि नै किसानहरूले रासायनिक मल र विषादी जति बढी प्रयोग गर्यो त्यति उत्पादन चाहिँ बढी हुन्छ भन्ने मानसिकता बढ्दै गइरहेको चाहिँ अवस्था छ। अहिले चाहिँ केही हदसम्म चाहिँ जैविक खेती गर्नुपर्छ भन्ने किसानहरूमा पनि त्यो किसिमको कुरो चाहिँ आइरहेको छ। र यसमा चाहिँ जहाँ रासायनिक मलको प्रयोग, त्यसमा पनि नाइट्रोजनयुक्त युरिया मलको चाहिँ प्रयोग चाहिँ बढीभन्दा बढी किसानहरूले प्रयोग गरेको चाहिँ आलु बालीहरूमा चाहिँ अत्याधिक मात्रामा चाहिँ बढी चाहिँ ओइले समस्याहरू चाहिँ आइरहेको चाहिँ हामीले मकवानपुरका चाहिँ फाँट मात्रै नभएर देशभरिका कुनै पनि ठाउँहरूमा चाहिँ भएको चाहिँ हामीले चाहिँ पाएका छौँ। र यसलाई यो पहिलो पुस्ताका चाहिँ टिपिएस चाहिँ आलुका चाहिँ बिउहरूलाई चाहिँ किन्दाखेरि खरिद गर्दाखेरि महँगो भएको चाहिँ किसानहरूको चाहिँ गुनासो छ। यो अलिकति सस्तो दरमा चाहिँ आउने प्रक्रिया चाहिँ छ कि छैन त्यो विषयमा एउटा चाहिँ गरिदिनु जिज्ञासा छ किसानहरूको डाक्टर साहब होइन। अर्को कुरो चाहिँ यो किसानहरूले जुन डाइथेमियम 45, राइनो एम 75 र क्रिनोक्सिल गोल्डसम्मका चाहिँ रासायनिक विषादीहरू जुन यो चाहिँ ढुसीनाशक चाहिँ जाडोमा चाहिँ प्रयोग गर्ने विषादीहरू चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसको लागि हामी फोकस चाहिँ गरिरहेका हुन्छौँ भने टाइकोडर्मा नै चाहिँ काफी हुन्छ भनिरहेको अवस्थामा किसानहरूले त्यतातिर चाहिँ नलागेर रासायनतिर मात्रै चाहिँ लागिरहनु भएको चाहिँ अवस्था चाहिँ धेरै किसानहरूमा चाहिँ छ। त्यसले समस्या समाधान चाहिँ न्यून मात्रामा चाहिँ भइरहेको पनि हामीले चाहिँ पाएका छौँ। र अर्को कुरो यसलाई चाहिँ सही समाधान गर्नका लागि अन्य चाहिँ ठ्याक्कै किसानहरूको चाहिँ आँखामा पर्ने गरी त्यसको चाहिँ न्यूनीकरण हुने खालको चाहिँ उहरू चाहिँ जैविक विषादीहरूको चाहिँ कुन कुन चाहिँ उत्पादन आएको छ बजारमा त्यो विषयमा नै अलिकति जानकारी गराइदिनु होला सर होइन। र अर्को कुरो चाहिँ के हो भने जुन एउटा ओइले समस्या चाहिँ बढीभन्दा बढी चाहिँ यो मझौला खालको चाहिँ बिउहरूलाई चाहिँ रोप्नुपर्छ भन्ने जानकारी त्यति किसानहरूमा चाहिँ छैन। र ठुल्ठुलो आलु चाहिँ बिउको लागि चाहिँ राख्ने र त्यसपछि 4-5 भाग लगाएर चाहिँ रोप्दाखेरि त्यो काटिएको चाहिँ बिरुवाहरू बिउहरूलाई चाहिँ माटोमा रोप्दाखेरि बढी समस्या आएको देख्दा देख्दै किसानहरूले त्यो प्रक्रियामा चाहिँ बढी चाहिँ लागिरहनु भएको चाहिँ अवस्था छ। यो वास्तवमा सिङ्गो रोप्दाखेरि चाहिँ समस्या नआएको पनि छ र त्यसलाई चाहिँ अलिकति हेलचक्राइ गरेर काटेकै बिरुवा चाहिँ बिउ चाहिँ रोप्नुपर्छ भन्ने किसिमको किसानहरूमा छ। यो विषयमा पनि अलिकति प्रष्ट रूपमा चाहिँ किसानहरूलाई चाहिँ बताइदिनुहुन्थ्यो कि सर?
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
यसमा पहिलो कुरो अब हामी जैविक विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने उसमा चाहिँ खुसी लाग्यो, यहाँ त्यसमा काम गर्दै हुनुहुन्छ। हाम्रो प्रष्ट दृष्टिकोण के छ त भन्दाखेरि चाहिँ रोग लागिसकेपछि उपचार गराउनु अथवा त्यसमा चाहिँ नियन्त्रण गर्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ पहिलो प्रायोरिटीतिर हामी जानुपर्ने हुन्छ। यसको लागि चाहिँ नम्बर 1मा मैले के भन्छु त भन्दाखेरि चाहिँ जातीय सेलेक्सन, छनौट हो।
छनौट, बिउको छनौट
बिउको छनौट भन्दा पनि पहिलो नम्बर 1मा जात छनौट गर्नु पर्यो।
जातको, हजुर हजुर
जुन जात विशेष गरेर अब डडुवाकै कुरो गर्ने हो भनेदेखि डडुवा रोग अवरोधक जात छान्नु पर्यो।
हजुर हजुर।
जस्तो अहिले हामीसँग खुमल रातो, जनकदेव हैन, यी जातहरू चाहिँ धेरै हदसम्म डडुवा रोग अवरोधक नै छन्।
डडुवा, हजुर
अहिलेसम्म डडुवा रोगको खासै ठुलो प्रकोप यसमा छैन। यी जातहरू छानिसकेपछि अनि त्यसपछि हामी चाहिँ बिउ छान्नु पर्यो। बिउ पनि के हुनु पर्यो त भन्दा त्यो डडुवा रोगको चाहिँ ढुसी नभएको बिउ चाहिँ छान्नु पर्यो कि।
त्यो चाहिँ कसरी चिन्न सक्नुहुन्छ उहाँहरूले?
विशेष गरेर डडुवा रोग नलागेको बाली नै हुनु पर्यो। डडुवा रोग पूर्ण रूपमा नलागेको बालीबाट लिइएको चाहिँ बिउ हुनु पर्यो।
जस्तो म हजुरलाई भन्छु, किसानहरू त जानुहुन्छ किन्नको लागि आलु होइन, अनि आलु कसरी चाहिँ सेलेक्सन गर्न सक्नुहुन्छ त्यो डडुवा नलाग्ने भनेर त?
जस्ट मैले होइन, यो त पहिला डडुवा नलागेको चाहिँ आलुको जुन बाली हो नि त्यो त प्रष्टै देखिने चिज हो र चिनिने चिज हो।
हजुर, देखिन्छ। हजुर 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 हजुर
किसानहरूले सहजै चिन्नुहुन्छ र बुझ्नुहुन्छ। त्यसमा डडुवा रोग नलागेको बालीबाट बिउ लिनु पर्यो जसमा डडुवा रोग हुँदैन।
हजुर हजुर हजुर
त्यो मात्रै नभएर अरू रोगहरू पनि छन्। विशेष गरेर आलु त्यस्तो बाली हो जुनमा लाग्ने रोगहरू अधिकांश बिउबाटै जान्छन्।
हजुर हजुर
प्रायःजसो त्यस्ता केही खतरनाक रोगहरू छन्, जस्तो कि उच्च पहाडी क्षेत्रमा हामी आलुको ऐजेरू छ, त्यसपछि ब्याक्टेरियल विल्ट भन्छौँ, ओइलाउने रोग छ।
हजुर हजुर।
ती रोगहरू तपाईँको 20-25 वर्षसम्म पनि ढुक्कताले माटोमा बस्ने रोगहरू छन्।
आलुबाट नै माटोमा बस्छ।
आलुबाट माटोमा जान्छ, माटोमा गइसकेपछि ढुक्कै चाहिँ 20-25 वर्षसम्म बस्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता रोगहरू नियन्त्रण गर्नको लागि अथवा आफ्नो अधीनमा ल्याउनको लागि हामीले विशेष गरेर पहिलो प्रायोरिटी जात, दोस्रो प्रायोरिटी चाहिँ क्लिन सिड भन्छौँ, क्लिन सिड। त्यो दुईटा प्रयोग गर्ने बित्तिकै धेरै हदसम्म आलुका रोगहरू हामीले चाहिँ समाधान गर्न सक्छौँ, तिनीहरूको नियन्त्रण गर्न सक्छौँ। त्यसपछिको कुरो चाहिँ जस्तो उहाँ भर्खरै भन्नुभयो साथीले, ट्राइकोडर्मा। ट्राइकोडर्मालाई यदि हामीले राम्रोसँग प्रयोग गऱ्यौँ भनेदेखि यसले पनि लेट ब्लाइट मात्रै नभएर अरू रोगहरूलाई पनि नियन्त्रण गरेको हामीले पाएका छौँ। यसमा चाहिँ तर के गर्नुपर्छ त भन्दा ट्राइकोडर्मालाई नै बिउ उपचार गर्ने, माटो उपचार गर्ने, अनि त्यसपछि पछि गएर बालीमा पनि जब बोटहरू आउँछ बोटमा पनि त्यो प्रयोग गर्ने, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। ट्राइकोडर्मा प्रयोग गर्ने ठाउँ अथवा गरेको ठाउँमा अरू कुनै पनि विषादी प्रयोग गर्नु हुँदैन, किनकि अब फङ्गसै हो, त्यसले गर्दाखेरि फेरि यो ट्राइकोडर्मालाई मारिदिन्छ।
जस्तो आलुमा त धेरै विषादीहरू प्रयोग गर्छन्, मलहरू पनि, जस्तो रासायनिक मलहरूको पनि बढी प्रयोग गरिन्छ भनिन्छ। उहाँ चाहिँ जैविक खेती गर्ने मान्छे हुनुहुन्छ, उहाँले हामीलाई प्राय फोन गरिराख्नुहुन्छ। जस्तो उहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, सिङ्गो आलु नरोपेर काटेको आलु रोप्ने चलन छ, त्योमा चाहिँ केही भनिदिनुहुन्छ कि पनि भन्दै हुनुहुन्थ्यो उहाँले।
हो, म त्यसमा आउँदै थिएँ। जस्तो कि आलुको जुन बिउको साइज ठिक्क हुनुपर्छ भन्छौँ हामी, जसमा 25 देखि 50 ग्रामसम्मका आलुका दानाहरू बिउको रूपमा प्रयोग गर्नुपर्छ, जुन बिउको लागि उपयुक्त हुन्छन्।
हजुर हजुर हजुर
र त्यो आलुको दानाहरू जस्तो अब मैले एउटा आलुको दाना लिएको छु, यसमा चाहिँ 5-6वटा आँखा छन्।
हजुर हजुर
5-6वटा आँखामध्ये चाहिँ राम्रोसँग यसलाई हेऱ्यो भनेदेखि यहाँ 5वटा आँखाबाट प्रष्ट रूपमा टुसा आइसकेको अवस्था छ।
हजुर हजुर।
यो पाँचैवटा आँखाबाट टुसा आएको यो आलु रोप्नको लागि चाहिँ उपयुक्त हो।
योग्य।
यो बिउको लागि आवश्यक पर्ने गुण यही हो।
हजुर।
त्यसले गर्दाखेरि यो 5वटा आँखाबाट आएका 5वटा टुसाले साधारणतया 5वटा बोट चाहिँ दिन्छ र 5वटा बोटले चाहिँ एउटा झ्याङ तयार गर्छ र 5वटा बोटबाट भएको एउटा झ्याङले कम्तीमा पनि 20-25वटा दाना आलु फलाउँछ। तर यसैमा चाहिँ यो एउटा आलुको आँखाबाट एउटा बोट चाहिँ तयार हुन्छ।
यो प्रत्येक टुसाबाट चाहिँ यो आँखाबाट चाहिँ एउटा बोट तयार हुन्छ।
तर त्यस्तो चाहिँ जस्तो यो भयो, यसमा चाहिँ एउटा मात्रै टुसा आएको छ। यो अवस्थामा यहाँ अरू आँखाहरू चाहिँ अहिले यसमा सुसुप्त अवस्थामा छन्।
यसलाई चाहिँ सिँगै नै रोप्नु पर्यो।
सिँगै रोप्नु पर्यो, यसलाई पनि सिँगै रोप्ने हो।
हजुर, यसलाई काटेर। हजुर हजुर
सिँगै रोप्दाखेरि हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि कम्तीमा पनि एउटा आलुको जुन दाना हो यसमा 3वटा चाहिँ कम्तीमा पनि आँखा हुनुपर्छ र 4वटा 5वटासम्म हुँदाखेरि पनि बिग्रिएन।
हजुर हजुर,
तर अब किसानहरूको के चाहिँ अहिलेसम्मको प्र्याक्टिस छ भने यो आलुको दानालाई टक्क काटेर दुईवटा एकातिर दुईवटा एकातिर, अझ कतिपय ठाउँमा त एक एकवटा आँखालाई मात्रै निकालेर रोप्ने चलन पनि छ।
काटेर रोप्ने, त्यही भन्नु।
त्यो गर्दाखेरि चाहिँ रोग सर्ने, त्यो आँखा कुहियो भनेदेखि बोट नै नआउने अथवा नउम्रने आदि आदि इत्यादि समस्याहरू त एकातिर छँदैछन् भने अर्कोतिर यसले चाहिँ जुन 5वटा बोटहरू आएर बन्ने एउटा झ्याङ हो, त्यो झ्याङलाई आवश्यक पर्ने जुन दूरी हुन्छ त्यो दूरी एउटा लाइनदेखि अर्को लाइनको दूरी हामीले अहिले नर्मल हिसाबमा चाहिँ 60देखि लिएर 70-75 सेन्टिमिटर कायम गर्छौँ र एउटा दाना रोपेको ठाउँबाट अर्को दानाको दूरी चाहिँ खाने आलुलाई 30 सेन्टिमिटर अनि बिउ आलुको लागि हामी 20 सेन्टिमिटरकै हाराहारीमा राख्छौँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ यसले पाउनुपर्ने जुन स्पेस हो नि त्यो स्पेस ठिक्क पुग्छ र त्यसले गर्दाखेरि चाहिँ उत्पादन पनि बढ्छ। यसले दिनुपर्ने जति उत्पादन हो त्यो दिन सक्छ।
दिन्छ।
अब काटेर लगाउने केसमा चाहिँ यदि दुईटा फ्ल्याटमा तिनैवटा आँखा छ दुवैतिर भने र खानको लागि प्रयोग गरिने हो भने बिउको लागि त हामीले चाहिँ काटेर लगाउन भन्दै भन्दैनौँ, मिल्दैन।
मिल्दैन।
र ठुलो आलुको दाना छ त्यसलाई चाहिँ दुई फ्याक पार्दाखेरि दुवै फ्याकमा चाहिँ तिन तिनवटा आँखा छ भने त्यो अवस्थामा हामी काटेर लगाउन चाहिँ सकिन्छ
हजुर, सकिन्छ। जस्तो सकेसम्म हामीले सिङ्गो आलु नै लगाउँदा राम्रो हुन्छ होइन?
हो।
जस्तो काटेर भन्दा सिङ्गो लगाउँदाखेरि चाहिँ रोग सर्ने सम्भावना कम हुन्छ अथवा आलु राम्रो चाहिँ उत्पादन दिन्छ। त्यो कुरा एकदम महत्त्वपूर्ण कुरा थियो यहाँहरूलाई आलुको बारेमा। यतिखेर भने कार्यक्रममा चाहिँ व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि यहाँहरूको थुप्रै समस्या अनि जिज्ञासा सुन्ने नै छौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामी कुरा गर्दैछौँ आलु सम्बन्धी रहेर आलुमा लाग्ने कसरी आलुलाई लगाउन सकिन्छ, यसको विशेषताहरू र आलुको विशेषज्ञ हुनुहुन्छ हामीसँग, विज्ञ हुनुहुन्छ प्रमुख आलु बाली विकास कार्यक्रमका प्रमुख श्याम ढकाल। तपाईँहरू फेरि पनि आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ। हामी कुरा गर्दैथ्यौँ अघि सर, जुन आलुमा चाहिँ काटेर रोप्दाखेरिको फाइदा अथवा नकाटी रोप्दाखेरिको फाइदाकै कुरा गर्दैथ्यौँ। हामीले व्यावसायिक विषय लियौँ, फेरि त्यसलाई चाहिँ प्राथमिकता दियौँ।
त्यसले गर्दाखेरि अब रोग जुन सर्ने क्रम हो त्यो सर्ने क्रमलाई कम गर्नको लागि चाहिँ आलु सकभर नकाटिकन लगाउनु राम्रो मानिन्छ। तर खाएन आलु उत्पादन गर्ने कृषक साथीहरूलाई यदि आलुको दाना ठुलो छ जसलाई बिउको रूपमा प्रयोग गरिरहनु भएको छ र एउटा दानालाई काट्दा दुई फ्याकमा तिन तिनवटा आँखा पर्छ भने हामी त्यसलाई पनि काटेर चाहिँ लगाउन सक्छौँ भनेर अघि हामीले भनिहाल्यौँ।
जस्तो नेपालमा चाहिँ कुन कुन जातको आलु चाहिँ हामीले सामान्य लगाइँदै आइरहेको छ?
अहिले हामीसँग उन्मोचन गरेका नै जातको धन्नै 10वटा छन् र त्यो बाहेक चाहिँ सिफारिस गरिएका जातहरू पनि हामीसँग 3वटा छन् र कृषकको चलन चल्तीमा लगाइरहेका जातहरू पनि 2-3वटा छन्। त्यसमा जस्तै कि उच्च पहाडी क्षेत्रमा अहिले रोजिटा भन्ने जात चाहिँ लगाइरहनु भएको छ कृषक साथीहरूले। त्यस्तै चाहिँ यो पोखरा, त्यसपछि गएर चाहिँ नुवाकोट, लमजुङ यो क्षेत्रमा चाहिँ MS 42-3 भन्ने जात जुन निलो खालको भनेर चाहिँ कलिया छ त्यो जात पनि लगाइरहनु भएको छ। तर त्यो अब केही समयभित्रै यो चाहिँ हामी दर्ता गर्ने प्रक्रियामा छौँ। त्यो बाहेक चाहिँ उन्मोचन गरिएका जातहरूमा चाहिँ डेजिरे, कार्डिनल, जनकदेव, खुमल सेतो जस्ता जातहरू चाहिँ विभिन्न क्षेत्रमा चाहिँ कृषक साथीहरूले चाहिँ लगाइरहनु भएको छ।
लगाइँदै आउनु भइरहेको छ। यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार हजुर,
के छ हजुरको जिज्ञासा, समस्या राख्न सक्नुहुन्छ?
म सिन्धुलीको बेलघारीबाट सम्म घिमिरे बोलेको छु होइन हजुर।
हजुर।
हजुर, म आलुको बारेमा, आलु कति दिनमा खन्न तयार हुन्छ र भण्डारण गर्दाखेरि आलु हाम्रो यहाँ भित्री आलु प्रायः बिग्रियो, अनि भण्डारण गर्ने तरिका र आलु खन्ने समय कति होला भन्न चाहन्छु हजुर।
हजुर, धन्यवाद।
धन्यवाद। यो आलु त अब जात अनुसारको कुरा भयो। यदि हामीले चाहिँ डेजिरे भन्ने जात लगाउँछौँ भने यो जात चाहिँ 65 दिनदेखि लिएर तयार हुन सुरु गर्छ र 80-90 दिनमा प्रायः कृषक साथीहरू खनिसक्नुहुन्छ। त्यस्तै कार्डिनल भन्ने जात छ, यसलाई चाहिँ करिब करिब 100 दिनको हाराहारीमा यो चाहिँ तयार हुन्छ भने जनकदेव जातले चाहिँ धन्नै 120 दिन लिन्छ तयार हुनको लागि। त्यस कारण जात अनुसार कुन जात हामीले लगाएका छौँ त्यो अनुसार चाहिँ खन्नुपर्ने हुन्छ, कति दिन लाग्छ भन्ने कुरो त्यसमा भयो। अब भण्डारणको समस्या भन्ने कुरो त के हो भन्दाखेरि आलुलाई नर्मल अवस्थामा हामी 1.5 देखि 2 महिना भण्डारण गर्न सक्छौँ, त्यसमा त्यति खासै फरक पर्दैन 2 महिना भण्डारण गर्नलाई, किनभने आलुमा चाहिँ टुसाउने जुन अवधि हुन्छ त्यसलाई हामी सुसुप्त अवस्था भन्छौँ।
हजुर।
आलु खनिसकेपछि टुसाउने अवधि नआउने बेलासम्मको चाहिँ पिरियडलाई त्यो सुसुप्त अवस्थाभित्र हामीले जात अनुसार करिब 2 महिना जुनसुकै ठाउँमा पनि भण्डारण गर्न सकियो। तर उच्च पहाडी क्षेत्र र चिसो हुने ठाउँहरूमा हामीले आलुलाई 4-5 महिनासम्म पनि भण्डारण गर्दाखेरि खासै त्यति फरक पर्दैन भने गर्मी ठाउँमा तराई जस्तो क्षेत्रमा चाहिँ हामीले त्यति समयसम्म भण्डारण गर्न सक्दैनौँ।
सकिन्छ।
र यसलाई चाहिँ बिउको लागि अथवा खाने आलुको लागि पनि हामीले चाहिँ कोल्ड स्टोर नै चाहिन्छ तराई तथा गर्मी क्षेत्रहरूमा। र पहाडी क्षेत्रमा चाहिँ विशेष गरेर बिउको लागि हामीले चाहिँ रस्टिक भण्डार भन्छौँ, जुन रस्टिक भण्डारमा उज्यालो पारिएका कोठाहरू, हावादार कोठाहरू त्यसमा चाहिँ फिजाएर राख्ने प्रविधि हो। त्यसरी त्यहाँ चाहिँ बिउको लागि राख्छौँ भने खाने आलुलाई चाहिँ अलिकति हावादार ठाउँमा तर अँध्यारो ठाउँमा राख्नुपर्ने हुन्छ, किनभने खाने आलुमा हरियोपन आउनु हुँदैन।
हजुर, हजुर।
हरियोपन आयो भनेदेखि त्यो चाहिँ विषाक्त पनि हामी भन्छौँ।
जस्तो भण्डारण गर्दा पनि हरियोपन आउन सक्छ।
हो, यदि उज्यालोमा पऱ्यो भने भण्डारण गर्दाखेरि जुनसुकै आलुमा पनि हरियोपन आउँछ।
हजुर, हजुर।
हरियोपन आउनु भनेको चाहिँ राम्रो होइन।
यतिखेर फेरि हामी यसलाई जोड्नेछौँ। यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, फोन सम्पर्कमा होल्डमा हुँदै हुनुहुन्छ। हजुर नमस्ते,
हजुर नमस्ते।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ। फोन काटिएको छ, सायद उहाँ होल्डमा बस्नु पर्यो, हामी कुरा गर्न थाल्यौँ त्यसैले होला। ठिकै छ, फोन लगाउँदै गर्नुहोला तपाईँहरू, फेरि हामी कुरालाई निरन्तरता दिन्छौँ। जस्तो सरले अघि भन्दै हुनुहुन्थ्यो हरियो आउँछ भनेर भण्डारणमा पनि, त्यसलाई नै हजुरले भन्दै हुनुहुन्थ्यो, त्यो सकिसकेको थिएन, त्यसलाई नै निरन्तर।
यो चाहिँ एक प्रकारको सोलानिन हो, ग्लाइकोलोइड। यो चाहिँ इभन अलिकति बढी भयो यसको मात्रा भने यो कार्सिनोजेनिक भन्छौँ हामी, यसले क्यान्सर पनि गराउन सक्छ।
हजुर हजुर।
त्यसकारण चाहिँ खाने आलु जहिले पनि हामी अँध्यारोमा भण्डारण गर्नुपर्ने हुन्छ। इभन मैले चाहिँ के सरसल्लाह दिन्छु भनेदेखि कृषक साथीहरूले जसले आफैले चाहिँ खानाको लागि चाहिँ तयार गर्नुहुन्छ र राख्नुहुन्छ, उहाँहरूले खाने आलुलाई अलिकति हावा खेल्ने ठाउँ होस् तर अँध्यारो ठाउँ होस्, त्यस्तो ठाउँमा राख्नुपर्ने हुन्छ। इभन कतिपय ठाउँमा बजारमै पनि म के सल्लाह दिन्छु, हामी चाहिँ भनौँ न गृहिणीहरूलाई, उहाँहरूले चाहिँ तरकारी खानकै लागि लिएर जाने आलु पनि कम्तीमा आलु लाँदाखेरि त 1.5-2 धार्ने त लगिन्छ नि, होइन? अरू जस्तो चाहिँ 1 पाउ 2 पाउ अथवा 1 किलो त हुँदैन, अलिकति बढी हुन्छ। त्यो आलुलाई अँध्यारो ठाउँमा, एरेटेड ठाउँमा राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ यो सोलानिन डेभलप हुँदैन अथवा अल्कोलोइड डेभलप हुँदैन।
राख्नु पर्यो। जस्तो हजुरले अघि इम्पोर्टेन्ट एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो कि आलुमा हरियो देखियो भने त्यो खाँदाखेरि चाहिँ हामीलाई चाहिँ क्यान्सर पनि हुनसक्छ भन्नुभयो होइन।
हो हो,
त्यो कुरामा चाहिँ यहाँहरूले आलु किन्न जाँदाखेरि अथवा भण्डारण गर्दाखेरि हरियोपन चाहिँ आउनु भएन होइन,
एक्ज्याक्टली। हरियो भएको आलु चाहिँ हुन त यसमा चाहिँ जस्तो कि त्यो आलुलाई चाहिँ उसिनेर होइन, त्यो बोक्रा ताछेर अलिकति बढी बोक्रा ताछेर फाल्दा हरियोपन फ्यालेर खाँदाखेरि चाहिँ धेरै हदसम्म चाहिँ त त्यो नासिन्छ पनि, जान्छ पनि।
हामीले खानु भएन हरियोपन फालेर।
तर पनि केही हदसम्म जति रहन्छ, रहनु भनेको त स्वास्थ्यको लागि राम्रो भएन।
हानिकारक हो यो एकदमै।
त्यसकारण चाहिँ आखिर हरियो नबनाइकन खाँदा राम्रै भयो, किन हरियो बनाउनु पऱ्यो र? खालि हामीले चाहिँ हरियो नबनाउनुको लागि चाहिँ अँध्यारोमा मात्रै राख्ने हो। तर बिउको लागि चाहिँ फेरि हामी उज्यालो ठाउँमा राख्नुपर्छ।
सायद यो हजुर।
हरियो होस् या नहोस् त्यससँग हामी सम्बन्ध राख्दैनौँ। बिउको लागि चाहिँ राम्रोसँग छोटो मोटो हरियो यस्तै टुसाहरू चाहिँ आएको हुनुपऱ्यो, जुन चाहिँ त्यस्तो ठाउँमा राखेको आलुमा यस्तो टुसाहरू पनि आउँछ।
फेरि यतिखेर कोही हामीसँग झापाबाट फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते।
टिभी हेर्दै हुनुहुन्छ? टिभी एकछिन अलिकति सानो बनाउनु होला साउन्ड, अनि त्यसपछि हामीसँग कुरा गर्नुहोस् है। के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ।
हजुर।
हजुर हजुर, राख्न सक्नुहुन्छ।
हेलो हेलो।
हजुर हजुर, हामी सुन्दैछौँ।
हजुर, म झापा राजगढबाट दिल्लीराम अधिकारी बोलेको।
हजुर।
हजुर हजुर, के छ हजुरको जिज्ञासा?
यो हाम्रो झापाको लागि कुन कुन जातको आलु सिफारिस गरिएको छ? यसपालि मैले लाल गुलाब भन्ने जात यहाँ पाइन्छ, एउटा कानपुरे भन्ने जात पाइन्छ, यही दुईटा आलु मात्रै पाइने गरेको छ हाम्रो झापामा। र हाम्रो झापाको लागि कुन कुन जातको आलु सिफारिस गरिएको छ, या पुरा देशको लागि एउटै जातको आलु सिफारिस छ या कति जातको छ? र आलु रोप्दाखेरि कुन कुन विषादी अथवा मलहरू लगाएर रोप्दा उपयुक्त होला? यति हो सर मेरो जिज्ञासा।
ल धन्यवाद।
धन्यवाद।
यो आलु विशेष गरेर जातको कुरा गर्दाखेरि चाहिँ हामी पूर्वी तराईलाई आलुको लागि चाहिँ यो कुफ्री सिन्दुरी भन्ने जात
हजुर, झापाको लागि
झापा लगायत पूर्वी तराईका जिल्लाहरूमा विशेष गरेर कुफ्री सिन्दुरी भन्ने जात हामी चाहिँ सिफारिस गरेका छौँ, उन्मोचन भएको जात हो। सँगसँगै चाहिँ खुमल रातो, जनकदेव अनि यो हाम्रो खुमल सेतो, यी जातहरूलाई झापामा चाहिँ सहजै रूपमा खेती गर्न सकिन्छ।
सकिन्छ।
र उहाँले भन्नुभएको लाल गुलाब लगायतका जातहरू चाहिँ छिमेकी देश भारतबाट चाहिँ आएका चाहिँ जातहरू हुन्।
आयात गरिएको बिउ
यसलाई चाहिँ हामीले खासै गरेर नेपालको परिवेशमा उपयुक्त छन् भनेर सिफारिस गर्न सकिरहेको अवस्था छैन, किनभने त्यो भारतको लागि उपयुक्त थिए। तर के भने भारतको सिमाना नजिकका कारणले गर्दा ती जातहरू त्यो सिमानाका क्षेत्रमा केही हदसम्म राम्रै पनि देखिएका छन् र यसलाई चाहिँ हाम्रो अनुसन्धानको दायराभित्र ल्याउन आवश्यक पनि छ।
हुन सक्छ।
यद्यपि त्यो क्षेत्रमा नजिकको हिसाबले र चाहिँ पाउने बिउ पाउने हिसाबले पनि उहाँहरूले चाहिँ ती जातहरू प्रयोग गर्नुभएको हो। तर नेपालको केसमा हामी नेपालबाट उन्मोचन गरिएका जातहरू र त्यो क्षेत्रमा हामीले चाहिँ कुफ्री सिन्दुरी, खुमल रातो, त्यसपछि गएर खुमल सेतो, जनकदेव, डेजिरे र कार्डिनल यी जातहरूलाई चाहिँ ढुक्क भएर चाहिँ प्रयोग गर्न सक्छौँ।
गर्दा हुन्छ। जस्तो उहाँले भन्नुभयो, जुन उहाँले दुईटा जात भन्नुभयो त्योभन्दा अरू पाइँदैन भन्नुभयो, किन त्यहाँ पाउन सकिँदैन?
अब एउटा कुरा त के हो भन्दाखेरि चाहिँ त्यो क्षेत्रमा अझै पनि हामी बिउ उत्पादनमा खासै गरेर हाम्रा चाहिँ जुन जातहरू छन् यी जातहरूको बिउ उत्पादनमा अलिकति पछाडि नै छौँ।
जुन
र यही गत वर्ष राष्ट्रिय आलु बाली विकास कार्यक्रमले पूर्व मूल बिउ आलु उत्पादन गर्नको लागि चाहिँ 4वटा टिस्यु कल्चर ल्याबहरू इस्टाब्लिस गरेका छ।
हजुर, कहाँ कहाँ गर्नु?
त्यो मध्ये एउटा चाहिँ झापामै छ,
हजुर हजुर।
एउटा झापामा, एउटा चाहिँ मकवानपुरमा, एउटा चाहिँ काभ्रेको कुसादेवीमा र अर्को चाहिँ हाम्रो कैलाली धनगढीमा।
हजुर हजुर हजुर।
यी 4वटा टिस्यु कल्चर ल्याबहरूले अब कमिङ इयरदेखि चाहिँ पूर्व मूल बिउ आलु उत्पादन गर्नुहुन्छ र विशेष गरेर त्यहाँको स्थानीय हिसाबमा त्यहाँ कुन कुन जात उपयुक्त छन् ती जातहरूलाई लिएर उहाँहरूले पूर्व मूल बिउ आलु उत्पादन गर्नुहुन्छ र त्यसबाट चाहिँ अनि बिउको मागलाई अलिकति भए पनि पूर्ति गर्न सकिने अवस्था चाहिँ छ।
सक्छ। जस्तो आलुको बिउ र यो आलुको सिडबाट चाहिँ आलु सिँगै रोप्दा र सिडबाट रोप्दाखेरि चाहिँ के फरक छ होला?
धन्यवाद। यो आलुको बिउ अथवा यसलाई हामी बिउ आलु भन्छौँ जुन दाना रोपिन्छ, र अर्को चाहिँ सिड भन्नुभयो तपाईँले, त्यो बियाँ हो, आलुको बियाँ हो।
हजुर हजुर। सिड भयो, बिया। हजुर हजुर।
आलुको बियाँ भनेको अङ्ग्रेजीमा टिपिएस भनियो, ट्रु पोट्याटो सिड, वास्तविक बिउ, जुन जस्तो अरू धान, कोदो, मकै, गहुँ, तरकारी बालीहरूको जसरी बिउ तयार हुन्छ त्यस्तै बिउ आलुको पनि तयार गर्न सकिन्छ।
हजुर।
फुल फुलिसकेपछि त्यसमा फल लाग्छ, त्यसलाई चाहिँ हामी आलु भेडा पनि भन्छौँ, बेरी हो त्यो। अनि त्यसभित्र भएका मसिना दानाहरूलाई बिउको रूपमा प्रयोग गर्न सकिन्छ। तर त्यो बिउ प्रयोग गर्नको लागि चाहिँ हाइब्रिड सिड नै हो।
हाइब्रिड सिड बाहेक अरू चाहिँ नर्मल हिसाबको चाहिँ बियाहरूबाट हामी खेती गर्न सक्दैनौँ, गाह्रो हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि दुई तवरले विशेष गरेर अहिले नेपालमा यो बियालाई प्रयोग गर्दै आइरहेका छौँ। एउटा चाहिँ त्यो बियालाई नर्सरी ब्याडमै अरू जस्तै काउली बन्दाको बिरुवा तयार गर्ने जस्तै गरेर बिरुवा तयार गरेर रोप्ने एउटा बाटो भयो, अनि नर्मल आलु खेती गर्न सकियो त्यसरी रोपेर। अर्को चाहिँ त्यो ब्याडमा नै ती बिउहरूबाट तयार भएका बिरुवालाई त्यहीँ नै फेरि पुनः माटो चढाएर उकेरा दिएर त्यहीँबाट केही मसिना दानाहरू उत्पादन गरेर बिउको रूपमा अर्को वर्षलाई प्रयोग गरिन्छ। त्यसलाई सिडलिङ ट्युबर भन्छौँ हामी। त्यो सिडलिङ ट्युबर कम्पेरिटिभली अरू नर्मल बिउ आलु जुन छन् जातहरू तिनीहरूको दाँजोमा चाहिँ विभिन्न रोगहरू चाहिँ कम हुने भएको कारणले र मसिनो दाना भए पनि त्यसलाई चाहिँ प्रयोग गर्न सकिने कारणले गर्दाखेरि चाहिँ केही हदसम्म यसको चाहिँ माग बढिरहेको अवस्था हो
जस्तो बिउ सिडको चाहिँ माग बढिरहेछ।
सिडको। तर एउटा समस्या के छ भन्दा सिड अब अलिकति मसिनो, असाध्यै मसिनो हुन्छ। 1 ग्राममा तपाईँको करिब 1200देखि 1500 चाहिँ दाना हुन्छ यो मसिनो दाना 1 ग्राममा, होइन।
हजुर हजुर।
अब त्यो अवस्था त्यति मसिनो हुन्छ भने यसलाई चाहिँ चाहे त्यो बेर्ना तयार गर्ने क्रममा होस् अथवा चाहिँ त्यही ब्याडमा हामीले चाहिँ मसिनो दाना उत्पादन गर्ने भन्छौँ हामी, सिडलिङ ट्युबर उत्पादन क्रममै पनि यो चाहिँ अलिकति हाइटेक पनि भयो। अलिकति केयर पुगेन भनेदेखि टोटल त्यति बेलै पनि लस हुनसक्छ। माटो चढाउने क्रममा, सिँचाइ दिने क्रममा अनि गहिराई मिलाउने क्रममा यसमा अलिकति प्रविधि चाहिँ बढी चाहिने हुनाले कृषकहरू चाहिँ खासै अब लागि पर्नु भएको मैले चाहिँ देखेको छैन। तर केही किसान साथीहरूले चाहिँ लार्ज स्केलमा पनि उत्पादन गरिरहनु भएको छ, जस्तो चितवन छ, दाङ छ, रूपन्देही छ, नवलपरासी छ, त्यहाँका कृषक साथीहरूले चाहिँ यो बियालाई चाहिँ प्रयोग गरेर सिडलिङ ट्युबर उत्पादन गरेर बिउको रूपमा प्रयोग गरिरहनु भएको छ।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ, जस्तो अन्तिम क्वेसन सोध्दैछु म हजुरलाई, जस्तो हाम्रो आलु बाली विकास कार्यक्रमले चाहिँ किसानहरूलाई चाहिँ कस्तो सेवा सुविधा दिँदै आइरहेको छ?
अहिले चाहिँ यो राष्ट्रिय आलु बाली विकास कार्यक्रमले त विकाससँग भनौँ न हामी जुन प्रविधि आइसकेको हुन्छ, अब अहिले राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम र राष्ट्रिय आलु बाली विकास कार्यक्रम भनेर दुईटा कार्यक्रमहरू छन्। अनुसन्धान कार्यक्रमले चाहिँ जातीय विकास गर्ने, रोग किराका चाहिँ पहिचान गर्ने र तिनीहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको अनुसन्धान गर्ने कार्य गर्छ भने अनुसन्धानबाट निक्लेको जुन रिजल्ट हो त्यो रिजल्टलाई चाहिँ हामी कृषक स्तरमा त्यसलाई चाहिँ पुर्याउने काम विकासतर्फको काम हो राष्ट्रिय आलु बाली विकास कार्यक्रमको। र यसरी हेर्दा अहिलेसम्ममा हामीसँग 75 जिल्लामै जिल्ला कृषि विकास कार्यालयहरू छन् र जिल्ला कृषि विकास कार्यालयहरू र कृषि विकास कार्यालय अन्तर्गतका सेवा केन्द्रहरू छन्, कृषि सेवा केन्द्रहरू।
हजुर हजुर।
ती केन्द्रहरू मार्फत कृषि विकासका आलु बाली विकाससँग सम्बन्धित कुराहरू चाहिँ कृषक स्तरमा जात, रोग, किराको प्रविधि कसरी लगाउने, कसरी नियन्त्रण गर्ने कुराहरू चाहिँ उहाँसम्म पुग्ने एउटा चाहिँ पाटो छ भने हामीले बिउमा विशेष गरेर यो पूर्वमूल बिउ अथवा पिबिएसलाई विभिन्न बिउ उत्पादन गर्ने समूहहरूमा चाहिँ 50% अनुदानमा अहिलेसम्म चाहिँ बिउ दिने र बिउलाई पनि पुर्याउनको लागि चाहिँ जस्तो कि ट्रान्सपोर्टेसन बिउमा कतिपय जिल्लाहरूमा कतिपय ठाउँहरूमा चाहिँ जहाँ बिउ उपलब्ध छैन, पुर्याउन गाह्रो छ, कठिन छ, त्यस्तो ठाउँमा ट्रान्सपोर्टेसनमा पनि केही सब्सिडी दिने, 50% अनुदानमा चाहिँ भण्डारण गर्नलाई चाहिँ बिउ उत्पादकहरूलाई टेवा दिने, अनि उच्च पहाडी क्षेत्रमा चाहिँ बिउ आलु भण्डारणको लागि चाहिँ हामी जुन रस्टिक स्टोर बनाउन भन्छौँ त्यसमा फ्ल्याटली चाहिँ अनुदानको रकम उपलब्ध गराउने यस्ता कार्यक्रमहरू चाहिँ अहिले चाहिँ सञ्चालनमा छन्
हजुर हजुर। आलु विकास कार्यक्रमले, राष्ट्रिय आलु विकास कार्यक्रमले गर्दै आएको छ अहिलेसम्म यस्ता कार्यक्रमहरू।
गर्दै।
हामी चाहिँ यतिखेर कार्यक्रम हेलो किसानको अन्तिममा पुगिसकेका छौँ। जस्तो हामीलाई चाहिँ कार्यक्रममा आएर यहाँले हाम्रो किसानहरूको समस्या जिज्ञासाको सम्बोधन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र किसानहरूले हजुरहरूसँगको अपेक्षा जुन हाम्रो विज्ञसँग आएर चाहिँ उहाँले धेरै क्वेसनहरू राख्नुहुन्छ आफ्नो समस्याको तपाईँहरूसँग समाधानको लागि, यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि र हाम्रो यो कृषि टेलिभिजनले जुन केही कुरा कृषक साथीहरूसँग राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति भन्दै म सुबिना पनि कार्यक्रम हेलो किसानबाट बिदा हुन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।